नमस्कार। सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराको प्रस्तुति कार्यक्रम हाम्राे स्वास्थ्य सरोकारको अंकमा प्राविधिक मित्र विष्णु लामिछाने, सहकर्मी गोविन्द थापाको साथमा शान्ति राणाको हार्दिक स्वागत छ। गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजित यो कार्यक्रम पाक्षिक रूपमा दोस्रो र चौथो आइतबार साँझ 5:15 बजेदेखि 5:45 सम्म सुन्न सक्नुहुनेछ। यो कार्यक्रम यहाँहरू रेडियो नेपाल पोखराको मिडियम अफ 684 किलो हर्जका अलावा एफएम 98 मेगाहर्जमा गोर्खाको उपल्लोकोटबाट, 100 मेगाहर्जमा पोखरा, तनहुँको बन्दीपुर र पर्वतको दुर्लुङकोट तथा 103 मेगाहर्जमा नवलपुरको दाउन्ने र पाल्पाको बगनासकाले स्थित रिले स्टेशनबाट सुनिरहनु भएको छ। साथै संसारभरि अनलाइनमा radionepalonline.com, radio नेपालको मोबाइल एप र सामाजिक सञ्जाल फेसबुकमा रेडियो नेपाल पोखराबाट पनि सुनिरहनु भएको छ।
जनस्वास्थ्यका विविध विषयवस्तुमाथि स्वास्थ्य संवाद र विविध सामग्री प्रस्तुत गरिने कार्यक्रम हाम्राे स्वास्थ्य सरोकारको आजको पाँचौं अंकमा स्वास्थ्य सम्बन्धी सामग्री प्रस्तुत गर्नेछौं। आजको पाँचौं अंकमा गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालय पोखराद्वारा आयोजित स्वास्थ्य मन्त्रालयको नयाँ एवं मुख्य मुख्य कार्यक्रमहरूको विवरण दिनका लागि आयोजित पत्रकार सम्मेलनमा दिइएको जानकारीमूलक सामग्री प्रस्तुत गर्नेछौं। उक्त विवरण हालसालै स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेश पोखराका माननीय स्वास्थ्य मन्त्री कृष्ण प्रसाद पाठकज्यूले दिनुभएको हो। अब प्रस्तुत छ गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालय पोखराद्वारा आयोजित स्वास्थ्य मन्त्रालयको नयाँ एवं मुख्य मुख्य कार्यक्रमहरूको विवरण प्रदान गर्नका लागि आयोजित कार्यक्रममा माननीय स्वास्थ्य मन्त्री कृष्ण प्रसाद पाठकज्यूले राख्नु भएको जानकारीमूलक सम्बोधन।
गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयको तर्फबाट यस आर्थिक वर्ष 2082-83 मा सञ्चालन गरिने निम्न बमोजिमका कार्यक्रमहरू कार्यान्वयनको लागि आवश्यक पर्ने बजेट तथा कार्य सञ्चालन निर्देशिका मापदण्ड समेत तयार गरी मातहतका निकायहरूमा पठाइसकिएको छ। सर्वसाधारण लगायत सरकारवाला सबैको जानकारीको लागि कार्यान्वयनमा लगेका मुख्य मुख्य कार्यक्रमहरूको संक्षिप्त विवरण यहाँ प्रस्तुत गरेको छु। यी कार्यक्रमहरूको कार्यान्वयनबाट गण्डकी प्रदेशको स्वास्थ्य क्षेत्रमा महत्त्वपूर्ण योगदान पुग्नेछ भन्ने विश्वास लिएको छु। मन्त्रालय मातहतका सम्बन्धित निकायहरूले तदारुकताका साथ कार्यक्रम कार्यान्वयन गर्नेछन्। कार्यक्रम कार्यान्वयनमा कहीँ कतै कुनै ढिलासुस्ती भएमा मन्त्रालय, मेरो सचिवालय वा म स्वयंलाई सम्पर्क गर्नुहुन अनुरोध गर्दछु। कार्यक्रमहरू। 1. गण्डकी प्रदेश अन्तर्गत 9वटा अस्पताल स्तर उन्नति सहित कुल 14वटा अस्पतालहरूको स्वीकृत शय्या सङ्ख्या 300बाट 750 पुर्याइएकोले सोही बमोजिम सेवा प्रवाह हुने गरी सम्बन्धित अस्पतालमा बजेट तथा कार्यक्रमको व्यवस्थापन गरी पठाइएको छ। स्तर उन्नति गरिएका अस्पतालहरूको शय्या सङ्ख्या र दरबन्दी यसैसाथ संलग्न गरिएको छ। 2. गण्डकी प्रदेश अन्तर्गतका 9वटा अस्पतालहरूमा विशेषज्ञ चिकित्सक सहितको दरबन्दी थप गर्ने गरी सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण ONM मन्त्री परिषदबाट स्वीकृत गरी पठाइएको छ। स्वास्थ्य मन्त्रालय मातहत रहेका प्रादेशिक निकाय र जिल्ला स्तरका कार्यालयहरूको संघीयताको मर्म अनुरूप कार्य प्रकृतिमा आधारित रहेर संरचनागत हेरफेर गरी सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण ONM समेत गरी मन्त्री परिषदबाट स्वीकृत गरी कार्यान्वयनका लागि सम्बन्धित निकायमा पठाइएको छ। 4. प्रदेश जनस्वास्थ्य सेवा विधेयक तयार गरी गण्डकी प्रदेश सभामा पेश भई छलफलका लागि विषयगत समितिमा पठाइएको छ। 5. धौरागिरी प्रादेशिक अस्पताल र मध्यबिन्दु प्रादेशिक अस्पताललाई 100 शय्यामा स्तर उन्नति गरी प्रति अस्पताल 16 विशेषज्ञ चिकित्सकसहित 99 दरबन्दी कायम गरिएको छ। यसैगरी प्रादेशिक जनरल तथा सर्वरोग अस्पताल, मातृ शिशु मितेरी प्रादेशिक अस्पताल, प्रदेश अस्पतालहरू तनहुँ, पर्वत, स्याङ्जा, बुर्तिबाङ र आँपपिपल अस्पताललाई 50 शय्यामा स्तर उन्नति गरी प्रति अस्पताल 13 विशेषज्ञ चिकित्सकसहित 69 दरबन्दी कायम गरिएको छ। साथै प्रदेश अस्पताल मनाङ र मुस्ताङलाई 25 शय्यामा स्तर उन्नति गरी प्रति अस्पताल 3 विशेषज्ञ चिकित्सकसहित 39 दरबन्दी कायम गरिएको छ। 6. गण्डकी आयुर्वेद अस्पताल कास्की र धौलागिरी आयुर्वेद अस्पताल बागलुङमा अन्तरङ्ग सेवा सञ्चालनका लागि 4 जना विशेषज्ञ चिकित्सकसहित प्रति अस्पताल 29 जना कर्मचारीहरू रहने गरी सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण ONM स्वीकृत भई बजेटसहित कार्यक्रम कार्यान्वयनका लागि सम्बन्धित अस्पतालमा पठाइएको छ। 7.
गण्डकी प्रदेशभित्र विभिन्न आश्रमहरूमा रहेका आश्रित तथा असहायहरूलाई आश्रमको नजिकमा रहेको प्रदेश अस्पतालबाट आश्रममै पुगेर कम्तीमा 2 महिनाको एक पटक विशेषज्ञ चिकित्सकहरूको टोलीद्वारा निशुल्क स्वास्थ्य परीक्षण तथा उपचार गरिने व्यवस्था मिलाइएको छ। मन्त्रालय मातहतका सबै प्रदेश अस्पतालहरूमा जन्मजात रोग पहिचान गर्न नव शिशु स्क्रिनिङ कार्यक्रम निशुल्क रूपमा सञ्चालन गरिने व्यवस्था मिलाइएको छ। 9. मनाङ र मुस्ताङ बाहेकका अस्पतालहरूमा बालबालिकाहरूमा हुने बाथ तथा मुटु रोगको निशुल्क स्क्रिनिङ गरिने व्यवस्था मिलाइएको छ। 10. प्रदेश अस्पतालहरू बुर्तिबाङ, स्याङ्जा, तनहुँ, मध्यबिन्दु र धौलागिरीमा इमर्जेन्सी ट्रामा केयर युनिट स्थापना एवं सञ्चालनको व्यवस्था मिलाइएको छ। 11. मध्यबिन्दु प्रादेशिक अस्पताल नवलपरासीमा बौद्धिक अपाङ्गता एवं अटिजम सम्बन्धी अपाङ्गता भएका बालबालिकाहरूको निशुल्क उपचारको लागि अपाङ्गता उपचार केन्द्रको स्थापना गरी सेवा प्रवाहको व्यवस्था मिलाइएको छ। 12. स्तरोन्नति गरिएका अस्पतालहरूको सुदृढीकरणका लागि सिटी स्क्यान मेसिन खरिद गर्ने गरी बजेट तथा कार्यक्रमको व्यवस्था गरिएको छ। 13. मातृ शिशु मितरी प्रादेशिक अस्पताल पोखरामा निसन्तान उपचार केन्द्र स्थापना एवं सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था गरिएको छ। 14. प्रादेशिक जनरल तथा सर्वरोग अस्पताल पोखरामा नियमित डायलिसिस गर्नुपर्ने बिरामीहरूका लागि आवश्यक एभी फिस्टुला निशुल्क निर्माण गरी सेवा उपलब्ध हुने व्यवस्था मिलाइनुका साथै मन्त्रालय मातहतका 9वटा अस्पतालहरू धौलागिरी, म्याग्दी, पर्वत, दमौली, स्याङ्जा, गोर्खा, मध्यबिन्दु मातृ शिशु जनरल तथा सर्वरोग अस्पतालमा हेमोडायलिसिस सेवालाई थप व्यवस्थित र परिमार्जित गरी सञ्चालनमा ल्याइएको छ। 15. मध्यबिन्दु प्रादेशिक अस्पताल नवलपरासीमा कृत्रिम हातखुट्टा निर्माण परियोजना सञ्चालनमा ल्याइएको छ। 16. प्रदेश अस्पतालहरू धौलागिरी, गोर्खा र मध्यबिन्दुमा आँखा उपचार शिविर एवं मोतियाबिन्दुको निशुल्क शल्यक्रिया गर्ने गरी बजेट तथा कार्यक्रमको व्यवस्था गरी पठाइएको छ। 17. धौलागिरी आयुर्वेद अस्पताल बागलुङ, गण्डकी आयुर्वेद अस्पताल कास्की र प्रदेश आयुर्वेद चिकित्सालय तनहुँमा गुदा रोगको निशुल्क स्क्रिनिङ तथा उपचारको लागि बजेटको व्यवस्था गरी पठाइएको छ। 18. धौलागिरी आयुर्वेद अस्पताल बागलुङ, गण्डकी आयुर्वेद अस्पताल कास्की, प्रदेश आयुर्वेद चिकित्सालय तनहुँ र नवलपरासीमा निशुल्क स्वर्ण प्राशन कार्यक्रम सञ्चालनमा ल्याइएको छ। 19. महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाका लागि सम्बन्धित जिल्लास्थित जनस्वास्थ्य कार्यालयहरू मार्फत यातायात तथा सञ्चार खर्च उपलब्ध गराउने गरी बजेट व्यवस्था गरिएको छ। प्रदेश मातहतका सबै अस्पतालहरूमा आमा तथा नवजात शिशु कार्यक्रम सञ्चालनमा ल्याउने गरी आवश्यक बजेट तथा कार्यक्रमको व्यवस्था गरी पठाइएको छ। 21। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला कास्कीको सेवा विस्तार गर्ने उद्देश्यले पोखराका विभिन्न 3 स्थानबाट नमुना सङ्कलन गरी सेवा सञ्चालनमा ल्याउनका लागि बजेटको व्यवस्था गरिएको छ। 12। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला कास्कीको प्रोसेसिङ युनिट प्रादेशिक क्षयरोग केन्द्रमा स्थापना गरी सञ्चालनमा ल्याउने गरी बजेट तथा कार्यक्रम व्यवस्था गरी पठाइएको छ। 23। प्रदेश स्तरीय सुरक्षित मातृत्व मार्गचित्र तयार गरी कार्यान्वयनमा ल्याउने व्यवस्था मिलाइएको छ। अन्तरतह साझेदारी तथा समन्वयमा स्थानीय तहका स्वास्थ्य संस्थाहरूबाट गुणस्तरीय सेवा प्रवाहका लागि आवश्यक मेडिकल औजार उपकरणमध्ये औचित्य, आवश्यकता र बजेटको उपलब्धताका आधारमा जिल्लास्थित जनस्वास्थ्य कार्यालयहरू मार्फत र सम्बन्धित प्रदेश अस्पतालहरूका लागि आवश्यक पर्ने औषधि, मेडिकल औजार उपकरण एवं मेसिनरी सामग्रीहरू प्रादेशिक स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र मार्फत एवं अस्पताल आफै पनि खरिद गर्न सक्ने गरी बजेट तथा कार्यक्रमको व्यवस्था मिलाइएको छ। 25। मातहतका सबै अस्पतालहरूबाट 60 वर्ष उमेर नागेका ज्येष्ठ नागरिकहरू र 10 वर्ष मुनिका बालबालिका तथा अति गरिब, विपन्न एवं व्यवहारिक व्यक्तिहरूको निशुल्क स्वास्थ्य परीक्षण सहित बहिरङ्ग सेवा ओपिडी प्रदान गरिने कार्यक्रमलाई थप व्यवस्थित बनाइएको छ। 26। जिल्लास्थित जनस्वास्थ्य कार्यालयहरू मार्फत विद्यालय नर्स कार्यक्रमलाई परिमार्जित रूपमा सञ्चालन गर्ने गरी बजेट तथा कार्यक्रम पठाइएको छ। 27। मनाङ र मुस्ताङ जिल्लाको उच्च पहाडी भेगमा थप जनशक्ति सहित प्रदेश अस्पताल र जनस्वास्थ्य कार्यालयको समन्वयमा उच्च भेगीय स्वास्थ्य सेवा कार्यक्रम सञ्चालनमा ल्याइएको छ। 28। मन्त्रालय मातहतका सबै अस्पतालबाट रगत तथा रक्तजन्य पदार्थहरू निशुल्क वितरण गर्ने कार्यक्रमलाई थप व्यवस्थित गरी कार्यान्वयनमा ल्याइएको छ। प्रादेशिक क्षयरोग नियन्त्रण केन्द्र पोखराबाट समुदाय स्तरमा क्षयरोग सम्बन्धी खोज पडताल तथा स्क्रिनिङ कार्यक्रम निशुल्क रूपमा सञ्चालन गर्ने गरी बजेट तथा कार्यक्रमको व्यवस्था गरिएको छ। 30।
मन्त्रालय मातहतका सबै प्रदेश अस्पताल, आयुर्वेद अस्पताल, चिकित्सालय र जनस्वास्थ्य कार्यालयहरूको समन्वयमा नसर्ने तथा मानसिक रोगको निशुल्क रूपमा स्क्रिनिङ, निगरानी तथा उपचारका लागि बजेट तथा कार्यक्रमको व्यवस्था गरिएको छ। 31। मध्यबिन्दु प्रादेशिक अस्पताल नवलपुरको अस्पताल भवन निर्माण सम्पन्न भई नयाँ भवनबाट सेवा प्रवाह भएको र उक्त भवनबाट थप सेवा प्रवाह गर्नका लागि आवश्यक बजेटको व्यवस्था गरी पठाइनुका साथै प्रदेश अस्पताल लमजुङको भवन निर्माण सम्बन्धित कार्य पूर्वाधार विकास कार्यालय लमजुङ मार्फत एवं गण्डकी आयुर्वेद अस्पताल पोखराको अस्पताल भवन निर्माण सम्बन्धी कार्य भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालय मार्फत कार्यान्वयनको चरणमा गइसकेको छ। बहुवर्षीय ठेक्कामा रहेको प्रादेशिक जनरल तथा सरुवारोग अस्पताल कास्कीको भवन निर्माण कार्य सहरी विकास तथा भवन निर्माण कार्यालय कास्की मार्फत भइरहेको छ। साथै धौलागिरी प्रादेशिक अस्पताल बागलुङ, प्रदेश अस्पताल तनहुँ, पर्वत र स्याङ्जाका संरचना सुधार तथा हेलिप्याड निर्माणका लागि समेत आवश्यक बजेट विनियोजन गरी पठाइएको छ। 32। सङ्घीय सरकारबाट प्राप्त हुने उपचार सहायताका साथै गण्डकी प्रदेश स्थायी ठेगाना भएका क्यान्सर बिरामीहरूका लागि गण्डकी प्रदेश सरकारको तर्फबाट थप रु 1 लाख बराबरको उपचार सहायता रकम उपलब्ध गराउने गरी बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुर, वीर अस्पताल काठमाडौँ, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान ललितपुर, निजामती कर्मचारी अस्पताल काठमाडौँ, भक्तपुर क्यान्सर अस्पताल भक्तपुर र कान्ति बाल अस्पताल काठमाडौँमा गरी 6वटा अस्पतालहरूमा क्यान्सर उपचार सहायता कार्यक्रमको सम्झौता सम्पन्न भई कार्यान्वयनमा ल्याइएको छ। 33। गण्डकी प्रदेशभित्रका गर्भवती महिला र नवशिशुहरूको ज्यान जोखिममा परेका बखत तत्काल निशुल्क हवाई उद्धार एयरलिफ्टिङ गर्ने गरी मन्त्री परिषदबाट निर्देशिका स्वीकृत गराई कार्यक्रमलाई थप व्यवस्थित रूपमा कार्यान्वयन गर्ने व्यवस्था मिलाइएको छ। सेवा सुदृढीकरणका लागि मनाङ, मुस्ताङ, म्याग्दी, पर्वत, लमजुङ, बुर्तिबाङ, आँपपिपल र मध्यबिन्दु अस्पतालमा ख वर्ग बी ग्रेडका एम्बुलेन्सहरू प्रादेशिक स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र मार्फत खरिद गर्ने गरी बजेटको व्यवस्था मिलाइएको छ। प्रणालीगत सुधारका लागि मनाङ, मुस्ताङ, तनहुँ, स्याङ्जा र बागलुङ जिल्ला स्थित जनस्वास्थ्य कार्यालयहरूका लागि चारपाङ्ग्रे सवारी साधनहरू खरिद गर्न सम्बन्धित जनस्वास्थ्य कार्यालयहरूमा बजेट पठाइएको छ। 36। सम्बन्धित अस्पतालहरूबाटै विशेषज्ञ चिकित्सकहरूले प्रोत्साहन सुविधा प्राप्त गर्ने गरी मनाङ, मुस्ताङ, बुर्तिबाङ र आँपपिपल अस्पतालहरूमा विशेषज्ञ चिकित्सक प्रोत्साहन कार्यक्रम लागू गरिएको छ। 37। प्रदेश अस्पताल म्याग्दी, पर्वत, स्याङ्जा, तनहुँ, गोर्खा, लमजुङ, मातृ शिशु मितेरी प्रादेशिक अस्पताल कास्की, मध्यबिन्दु प्रादेशिक अस्पताल नवलपरासी र धौलागिरी प्रादेशिक अस्पताल बागलुङमा प्रयोगशाला सूचना प्रणाली स्थापना तथा सञ्चालन गरी विद्युतीय चिकित्सा अभिलेख प्रणालीमा एकीकरण गर्नका लागि बजेट तथा कार्यक्रमको व्यवस्था मिलाइएको छ। प्रदेश स्तरका सबै अस्पतालहरूलाई न्यूनतम सेवा मापदण्डको अधिकतम पालन र गुणस्तर सुधारको लागि अस्पताल सुदृढीकरण कार्यक्रम अन्तर्गत आवश्यक बजेटको व्यवस्था गरी पठाइएको छ। 39। प्रदेश मातहतका अस्पतालहरूमा थप सेवा विस्तार र गुणस्तरीय सेवा प्रवाहका लागि सेवा करार थप चिकित्सक एवं स्वास्थ्यकर्मीहरूको व्यवस्था गरिएको छ। 40। सम्बन्धित जिल्ला स्थित जनस्वास्थ्य कार्यालयहरू मार्फत एकीकृत स्वास्थ्य व्यवस्थापन सूचना प्रणाली, मोनिटरिङ पोर्टल र निगरानी सर्भिलेन्स प्रणाली स्थापना गर्ने गरी समग्र स्वास्थ्य क्षेत्रलाई डिजिटलाइजेसन गर्ने कार्य अगाडि बढाइएको छ। 41। गण्डकी प्रदेशभित्रका शहीद, बेपत्ता परिवार, द्वन्द्व पीडित, जनआन्दोलन, सशस्त्र युद्ध, मधेस आन्दोलन, थारूवट आन्दोलनका घाइते तथा ख वर्गका अपाङ्गहरू र अस्पतालमा नियमित डायलासिस सेवा लिइरहेका मृगौला पीडित भएका व्यक्ति र लैङ्गिक तथा यौनिक अल्पसंख्यकका बढीमा 5 जना परिवारका सदस्यहरूको निशुल्क स्वास्थ्य बिमा गर्ने वा बिमा नवीकरण गर्ने एवं गण्डकी प्रदेशका पत्रकारहरूलाई निशुल्क स्वास्थ्य बिमा गर्ने कार्यक्रमलाई व्यवस्थित बनाइएको छ। 42। प्रादेशिक स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्र र सो मातहतको एम्बुलेन्स प्रेषण केन्द्रलाई मन्त्रालय मार्फत परिमार्जित रूपमा सञ्चालन गर्ने गरी बजेट तथा कार्यक्रमको व्यवस्था गरिएको छ। 43। चालु आर्थिक वर्ष 2082-83 का लागि स्वीकृत वार्षिक विकास कार्यक्रमको विवरण र कार्यान्वयन योजना सहित मातहतका प्रत्येक निकायहरूले 2082 कार्तिकको दोस्रो हप्ताभित्र सरकारवालाहरू सहितको उपस्थितिमा पत्रकार सम्मेलन गरी आम नागरिकहरूमा जानकारी हुने गरी सार्वजनिक गर्न निर्देशन दिइएको छ। यसरी हामीले 43वटा कार्यक्रमहरूलाई आज यहाँहरूको बीचमा हामीले सार्वजनिक गरेका छौँ। यी प्रत्येक कार्यक्रमहरूमा बजेटको व्यवस्था गरिएको छ र यी कार्यक्रमहरूले गण्डकी प्रदेशको स्वास्थ्य सुधारमा महत्त्वपूर्ण योगदान पुग्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ।
सुन्नुभयो गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालय पोखराद्वारा आयोजित स्वास्थ्य मन्त्रालयको नयाँ एवं मुख्य मुख्य कार्यक्रमहरूको विवरण प्रदान गर्नका लागि आयोजित कार्यक्रममा माननीय स्वास्थ्य मन्त्री कृष्ण प्रसाद पाठकज्यूले राख्नु भएको जानकारीमूलक सम्बोधन। अब प्रस्तुत गर्छौं उक्त कार्यक्रममा उठेका जिज्ञासाहरूको जवाफ। जवाफ दिने क्रममा सुरुमा स्वास्थ्य मन्त्रालय अन्तर्गतको चिकित्सा सेवा महाशाखा प्रमुख डाक्टर रमेश कुमार केसीज्यूले राख्नु भएको जवाफ सुनाउँछौं।
हस्, यहाँहरूलाई समसामयिक विषयमा प्रश्नहरू राख्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। म अलिकति केही टेक्निकल विषयवस्तुहरूलाई चाहिँ मैले सम्बोधन गर्ने प्रयास गर्ने। यो गर्भवती र ज्यान जोखिममा रहेका नवशिशु हवाई उद्धार कार्यक्रम विगतदेखि निरन्तर कार्यक्रमको रूपमा चाहिँ रहेको छ। अहिलेसम्म हामीले 69 जनाको निःशुल्क हवाई उद्धार चाहिँ भइसकेको छ। यस सम्बन्धी जिल्लागत रूपमा डाटा हाम्रो मन्त्रालयको वेबसाइटमा राखिएको छ, हजुरले त्यहाँबाट थप यसको डाटा जिल्लागत रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। त्यसै गरी जेनजी आन्दोलनको क्रममा मन्त्रालयले आन्दोलनका यस समयमा पनि हाम्रो प्रादेशिक यो पिएचइओसी थ्रु चाहिँ घाइतेहरूको चाहिँ अस्पतालहरूमा निःशुल्क उपचारको लागि पहल र समन्वय गर्ने काम चाहिँ गरेको थियो। त्यो अनुसार गण्डकी प्रदेशमा विभिन्न जिल्लामा आन्दोलनको क्रममा घाइते भएका 126 जनाहरूको चाहिँ निःशुल्क उपचारको अस्पतालमा उपचारको व्यवस्था गरेको, त्योमध्ये ठुलो सङ्ख्यामा पोखरामा र केही तनहुँ, पर्वत, धौलागिरी लगायतको ठाउँहरूमा हामीले घाइतेहरूलाई अस्पतालसम्म पुर्याउने र त्यहाँ निःशुल्क उपचारको व्यवस्था चाहिँ मिलाइएको अवस्था छ। त्यस्तै गरी सिटिभिटीको कार्यक्रमको बारेमा मान्यज्यूले पनि थप चाहिँ राख्नुहुनेछ। हाम्रो दुई हिसाबले बजेट गएको छ। एउटा यसको लागि सिटिभिटी आफ्नै र अर्को चिकित्सा शिक्षा आयोगको केही मापदण्डहरू छ, त्यसमा केही पूर्वाधार लगायतका कुराहरू पनि हामीले सँगसँगै विकास गर्नुपर्नेछ। त्यसको लागि एउटा बजेट गएको छ भने अर्को चाहिँ प्रोग्राम सञ्चालन गर्ने हिसाबले केही बजेटहरूको व्यवस्थापन भएको छ। यद्यपि धौलागिरी र पिपल अस्पतालमा सिटिभिटीको आङ्गिक क्याम्पससँग समन्वयमा त्यो कार्यक्रम सञ्चालन गर्ने चाहिँ भनिएको थियो। यद्यपि यसमा सिटिभिटीको निर्णय, चिकित्सा शिक्षा आयोग लगायतको निकायको निर्णय पनि आवश्यक भएको हिसाबले त्यसको लागि पहल भइरहेको मैले यति मात्रै निवेदन गर्न चाहेँ यो विषयमा। त्यसरी बालबालिकाहरूमा यो बाथ मुटु रोग, जसलाई हामी रुमेटिक हार्ट डिजिज भन्छौँ, त्यसको स्क्रिनिङको लागि चाहिँ यो प्रदेशमा पहिलोचोटि, सायद नेपालमा यो गभर्मेन्टल प्रोग्रामको रूपमा पहिलोचोटि चाहिँ कार्यान्वयनमा चाहिँ रहेको छ। विशेष गरेर यो 5 देखि 15 उमेर समूहका बालबालिकाहरूमा यो विशेष गरेर घाँटीको फ्यारेन्जाइटिस, एउटा बिटा हिमोलाइटिक स्ट्रेप्टोकोकाई भन्ने खालको ब्याक्टेरिया हुन्छ, त्यसको इन्फेक्सन भएर प्रपर ट्रिटमेन्ट पाएन भने चाहिँ त्यसले केही समयपछि चाहिँ मुटुमा समस्या गराउने समस्याहरू चाहिँ गराउँछ। त्यसको चाहिँ अनटाइमली त्यो स्क्रिनिङ गर्ने भन्ने हिसाबले चाहिँ विशेष गरेर यो स्कुलहरूमा, यो उमेर समूहको बालबालिका पढ्ने स्कुलहरूमा प्रत्येक जिल्लामा दुईटादेखि तिनवटा स्कुलमा कार्यक्रम गर्न सक्छौँ भन्ने हिसाबले यो पाइलटिङै हो पहिलो वर्ष, त्यति गर्ने योजना हिसाबले यो कार्यक्रम चाहिँ राखिएको छ। यद्यपि यो गर्न चाहिँ इकोकार्डियोग्राफी पनि गर्नुपर्ने भए हिसाबले विशेषज्ञ चिकित्सक चाहिँ मुटुको इको गर्न सक्ने तालिम प्राप्त, तीमाथि पनि बालबालिकाको इको गर्नको लागि तालिम प्राप्त विशेषज्ञ चिकित्सकको आवश्यकता हुन्छ। त्यो हिसाबले अहिले अरू जिल्लामा मनाङ मुस्ताङ बाहेकको जिल्लामा चाहिँ पाइलटिङै भएको हिसाबले चाहिँ यो वर्ष राखिएको छ। र अर्को वर्ष यो वर्षको फिडब्याक हेरेर अर्को वर्ष चाहिँ हामी अरू जिल्लामा मनाङ मुस्ताङ पनि कभर गर्न सक्छौँ र प्रोग्राम चाहिँ अहिले हामी सीमित यो वर्ष अहिले मैले भने जस्तै एउटा जिल्लामा दुईवटा तिनवटा इभेन्ट हुन्छ होला, अर्को वर्ष चाहिँ यो एक्सपान्सन भएर चाहिँ जाने हिसाबले प्लान चाहिँ हामीले गरिएको छ। त्यसै गरी दरबन्दी पदपूर्ति विशेषतः पछिल्लो चरणमा यहाँहरू उठाउनु भएको अस्पताल स्रोत यसमा सम्बन्धित जस्तो लाग्यो। अब हाम्रो 14वटा अस्पताल छन् प्रदेश सरकार मातहत अहिले, त्यसमा साबिकमा चाहिँ हामीसँग दरबन्दीको हिसाबले 386वटा दरबन्दी चाहिँ थियो, तर स्तरोन्नतिपछि त्यो दरबन्दी बढेर 956 पुगेको छ। र स्तरोन्नतिको क्रममा एकैचोटि प्रदेश सरकारलाई ठुलो आर्थिक दायित्व नपरोस् भनेर लगभग एक चौथाइ जस्तो हिसाबले त्यसलाई प्रायोरिटी गरेर क्रमागत रूपमा लगभग 4 वर्षको हाराहारीमा जति दरबन्दी स्वीकृत भएको छ सबै पदपूर्ति गर्ने भनेर चाहिँ खालको अन्डरस्ट्यान्डिङ भएको छ। त्यही अनुसार हामीले चाहिँ यो वर्ष चाहिँ यो पदहरू पदपूर्तिमा चाहिँ नजाने अवस्था छ भने आगामी वर्ष चाहिँ जति दरबन्दी स्वीकृत भएको छ, मान्यज्यूले राखिसक्नु भएको छ, 100 बेड स्वीकृत भएको धौलागिरी र मध्यबिन्दु प्रादेशिक अस्पतालमा 99 जनाको दरबन्दी स्वीकृत भएको छ भने अरू 50 शय्याको अस्पतालमा 69 जनाको र मनाङ र मुस्ताङ अस्पतालमा 49 जनाको दरबन्दी स्वीकृत भएको छ। ती स्वीकृत भएको दरबन्दीको एक चौथाइ दरबन्दी चाहिँ अर्को आर्थिक वर्षमा चाहिँ विज्ञापन गरेर पदपूर्ति चाहिँ हुनेछ। यद्यपि अहिले पनि अस्पतालहरूमा यो हाम्रो साबिकका पदहरूमा विषयको पदपूर्ति भएको छ, त्यस्तै गरी छात्रवृत्तिका डाक्टर साहबहरू र आन्तरिक स्रोतबाट चाहिँ डाक्टर साहबहरू भएको हिसाबले अहिले प्रदेश अस्पताल सबै प्रदेश अस्पतालमा विशेषज्ञ डाक्टर साहब हुनुभएको अवस्था छ। त्यसै गरी स्कुल हेल्थ नर्स हाम्रो 18वटा स्कुलहरूमा चाहिँ अहिले कार्यान्वयनको क्रममा छ। अब हामीले त्यसलाई विगतको वर्षहरूमा एउटा स्कुलमा उहाँहरूलाई डिप्लोय गरेर राखिएको थियो र त्यही स्कुलमै उहाँहरूले विद्यालय शिक्षा, यो महिलावारी स्वच्छता, स्वास्थ्य शिक्षा लगायतको कामहरूमा अनि प्राथमिक उपचार लगायतमा काम गर्नुहुन्थ्यो भने यो वर्ष चाहिँ उहाँहरूले जुन स्कुलमा हुनुहुन्छ त्यो स्कुल बाहेक अन्य नेबरिङ स्कुलहरूमा पनि पहिचान गर्न सक्ने गरी चाहिँ यो कार्यविधि केही संशोधन गरेर कार्यक्रमलाई सामान्य परिमार्जन चाहिँ गरिएको अवस्था छ। पत्रकार स्वास्थ्य बिमा सम्बन्धमा सरले प्रश्नको साथसाथै एन्सर पनि आफूले नै अलिकति राखिसक्नु भएको छ। विशेष गरेर यो सङ्घीय सरकारको अर्थ मन्त्रालयको परिपत्रको कारणले एउटा बुँदामा चाहिँ बिमा जस्ता कार्यक्रमहरू चाहिँ रोक लगाउनु भन्ने हिसाबले चाहिँ रोकिएको थियो। यद्यपि हामीले पछिल्लो चरणमा भएको छ माननीय मन्त्रीज्यू, मुख्यमन्त्रीज्यू लगायतसँग भएको छलफल अनुसार चाहिँ फेरि हामीले यो कार्तिक 23 गते एउटा पत्रचार पनि गरेका थियौँ, सायद सरले त्यो पनि पाउनुभयो होला। अब हामीले अहिले प्रदेश मन्त्रालयबाट विशेष गरेर मान्यता राखिसक्नु भएको छ, यो खबर अपाङ्गहरू, विभिन्न आन्दोलनका घाइतेहरू, शहीद विपत्ता परिवार, डायलिसिस गरेका बिरामीहरूको लगभग 6850 परिवारलाई चाहिँ हामीले स्वास्थ्य बिमा गराएका छौँ र त्यसै अर्को पत्रकार स्वास्थ्य बिमा चाहिँ रहेको छ। अब यो हामीले सामान्यतया यो 23 गते निर्णय गरेको हिसाब गरेर हामीले प्रदेश स्वास्थ्य बिमा बोर्डलाई पनि बिमाको काम अगाडि बढाउनलाई भन्न अनुरोध गरिसकेका छौँ। उहाँहरूले पत्रचार गरिसकेका छौँ र उहाँहरूले पनि आफ्नो जिल्लाहरूमा पत्रचार गरिसक्नु भएको छ। त्यो हिसाबले चाहिँ उहाँहरूले तिहार लगत्तै चाहिँ यो दर्ता सहयोगीहरूले दर्ता र नवीकरणको कामहरू चाहिँ अगाडि बढ्नुहुनेछ र हामीले कार्तिकमा यसको रिइम्बर्स गऱ्यौँ भने मलाई लाग्छ एक महिना म्याचुर हुन लाग्छ। पहिले 3 महिना थियो, त्यो अवधि अहिले घटाएको छ बिमाले, चाहिँ पुसको साइकलबाट चाहिँ एक्टिभ हुने अवस्था चाहिँ बन्छ जस्तो मलाई लाग्छ। त्यसै गरी बिमामा रिफरल र उपचारको सम्बन्धमा केही समस्याहरू परेको थियो। यो स्वास्थ्य बिमा बोर्डले हिजो मात्रै रिफरल सम्बन्धी एउटा निर्णय गरेर सार्वजनिक गरेको छ। सायद हजुरहरूलाई म त्यो हेर्न पनि अनुरोध गर्दछु। र पहिले जसरी बिमामा रिफरलहरू धेरैचोटि लिन जानुपर्ने अवस्था थियो, हिजो एउटा त्यो निर्णय भएको छ। त्यसले केही विशेष लक्षित समूहलाई चाहिँ पटक पटक चाहिँ रिफरल चाहिँ लिनु नपर्ने अवस्था बनाएको छ। यद्यपि त्यो निर्णय सबैलाई लागू त हुन्न, तर केही लक्षित समूह तोकेर चाहिँ उनीहरूले पटक पटक रिफरल लिन जान चाहिँ नपर्ने भनेर चाहिँ निर्णय भएको छ। यो स्वास्थ्य बिमा बोर्डको वेबसाइटबाट यहाँहरूले त्यो जानकारी विशेषता पाउन सक्नुहुनेछ। त्यसरी पोखरामा रहेको समस्या मुख्य यो बिमाका प्रथम बिन्दुहरू चाहिँ सीमित छ, थोरै मात्रै छ, त्यसले गर्दा एउटा समस्या परेको छ। त्यो भएर हाम्रो प्रदेशमा प्रदेश बिमा संयोजन समिति पनि छ, त्यसले महानगरसँग समन्वय गरेर उहाँहरूलाई यो बिमा र हाम्रो प्रदेशको बिमा बोर्डले पनि यो प्रथम बिन्दुहरू चाहिँ थप गर्नु पर्यो भनेर महानगरसँग समन्वय र पहल गरिरहेको छ र उहाँहरूले थप दुईवटा चाहिँ प्रथम बिन्दु हुने गरी चाहिँ थप्ने गरेर चाहिँ पहल गरिरहनु भएको जानकारी हामीले पाएका छौँ। यद्यपि यो प्रथम बिन्दुको रूपमा रहेका स्वास्थ्य संस्थाहरूले रिफरल मात्रै गर्ने होइन कि एउटा लेभलसम्मको उपचार चाहिँ त्यहाँ दिएर त्यहाँ उपचार हुन नसक्ने अथवा विशेषज्ञ सेवा चाहिने बिरामीहरूलाई मात्रै रिफर चाहिँ गर्नुपर्ने हुन्छ। र महानगरमा हाम्रो पटक पटकको रिक्वेस्ट पनि कम्तीमा एमडिजिपी मेडिकल अफिसर सहितको चाहिँ टिम राखेर एक लेभलसम्मको उपचार चाहिँ महानगर आफैले नै दिन सक्नु पर्यो र थप विशिष्टीकृत र विशेषज्ञ सेवा चाहिनेहरूलाई मात्रै चाहिँ रिफर गर्ने भयो भने हाम्रो जुन टर्सरी सेन्टरको रूपमा आएको WRH लगायत अन्य अस्पताल छन्, त्यहाँ सामान्य समस्याको लागि बिरामी जानुपर्ने अवस्था नै कम हुन्छ र उहाँहरूले विशेषज्ञ डाक्टर साहबहरूले जुन हेर्नुपर्ने जेन्युन कन्सल्ट्यान्टले हेर्नुपर्ने बिरामीहरू हुन्छ, उहाँहरूले चाहिँ पर्याप्त समय र गुणस्तरीय सेवा पाउनु अवस्था हुन्छ। हामीले त्यही अनुसार महानगरसँग पहल चाहिँ गरिरहेका छौँ। मैले यहाँहरूले उठाउनु भएको कुरालाई टेक्निकल्ली यति राखेँ, थप चाहिँ माननीय मन्त्रीज्यूले थप कुरा राख्नुहुनेछ।
सुन्नुभयो कार्यक्रममा उठेका सवालको जवाब। जवाब दिँदै हुनुहुन्थ्यो स्वास्थ्य मन्त्रालय अन्तर्गतको चिकित्सा सेवा महाशाखाका प्रमुख डाक्टर रमेश कुमार केसीज्यू। अब प्रस्तुत गर्छौं उठेका बाँकी प्रश्नको जवाब। जवाब दिँदै हुनुहुन्छ माननीय स्वास्थ्य मन्त्री कृष्ण प्रसाद पाठकज्यू।
पत्रकार साथीहरूले केही टेक्निकल विषयहरूको बारेमा प्रश्न राख्नुभएको थियो। मन्त्रालयको सचिवज्यूले त्यसको बारेमा सबै स्पष्ट पार्नु भएको छ, त्यसमा म प्रवेश गरिरहनु पर्ने देखिनँ। एउटा विषय यो सिटिभिटीको बारेमा साथीले प्रश्न राख्नुभएको छ। हामीले गण्डकी प्रदेशमा अस्पतालहरूको स्तर उन्नतिको साथमा गण्डकी प्रदेशमा चाहिने जनशक्ति गण्डकी प्रदेशमा नै उत्पादन गर्नुपर्छ, मेडिकल जनशक्ति, मेडिकल मेन पावर भन्ने उद्देश्यका साथ अब हामीले गण्डकी प्रदेशमा प्राविधिक शिक्षा पढाउनुपर्छ भन्ने उद्देश्यले लिएर हामीले सिटिभिटीसँग सहकार्य गरेर अहिले पहिलो चरणमा गण्डकी प्रदेश अन्तर्गत रहेको धौलागिरी प्रादेशिक अस्पताल जुन 100 शैय्याको अस्पतालको रूपमा स्तर उन्नति भएको छ, त्यो अस्पतालमा पिसिएल नर्सिङ पढाउने र आँपपिपल अस्पताल जो 25 शय्याबाट 50 शय्याको अस्पतालको रूपमा स्तर उन्नति भएको छ, त्यो अस्पतालमा एचए वा ल्याब टेक्निसियन पढाउने भन्ने उद्देश्य राखेर हामी मन्त्री परिषदबाट समेत सिटिभिटीसँग सहकार्य गरेर प्राविधिक शिक्षा पढाउने हामीले निर्णय गऱ्यौँ। र हामीले यो सन्दर्भमा सिटिभिटीसँग पनि हामीले कुरा गऱ्यौँ, चिकित्सा शिक्षा आयोगसँग पनि हामीले कुरा गऱ्यौँ। हामीले लिखित ढङ्गले नै सबै ठाउँमा हामीले चाहिँ आफ्ना डकुमेन्टहरू लग्यौँ। र अन्तिम चरणमा भएको के थियो भने हामीले पहिलो चरणमा त हामीले सकेनौँ, त्यो अलिकति डिले भयो, हाम्रो प्रक्रिया नै डिले भयो। पछि जो यो पास आउट भएर रहेका चाहिँ विद्यार्थीहरूलाई फेरि देशभरका 6वटा चाहिँ अस्पतालहरूमा यो प्राविधिक शिक्षा पढाउने गरी सङ्घीय सरकारको स्वास्थ्य मन्त्रालयले फाइल तयार गरी शिक्षा मन्त्रालयमा पठाइसकेको अवस्था र शिक्षा मन्त्रालयले चिकित्सा शिक्षा आयोग हुँदै सिट निर्धारण गर्ने क्रममा रहेको थियो। त्यही क्रममा ठ्याक्क यो जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनपछि अब यो कुरा स्टपमा रहेको छ, कुरा अगाडि बढेको छैन। अब यो यही सालमा यही वर्षमा हामीले यी दुई ठाउँमा प्राविधिक शिक्षा पढाउनको निमित्त कति सम्भव होला नहोला, अब त्यो मैले धेरै सम्भावना देख्दिनँ। र आउने वर्षबाट आगामी आर्थिक वर्षदेखि हामीले धवलागिरीको बागलुङको धवलागिरी प्रादेशिक अस्पताल र गोर्खाको आँपपिपल अस्पतालमा हामी प्रवीणता प्रमाणपत्र तहको हामी यो प्राविधिक शिक्षा पढाउने छौँ। र त्यसको निमित्त हामीले त अहिले नै सिटिभिटीसँग सहकार्य गरेर पढाउने सन्दर्भमा बजेटको समेत सिटिभिटीले नै व्यवस्था गरेको छ। हामीले नि बजेटको व्यवस्था हामीले गरिसकेको स्थिति थियो। र हामीसँग भौतिक संरचनाको पनि समस्या थिएन, किनभनेदेखि धवलागिरीमा हामीले चाहिँ बागलुङको नारायण स्थानमा सिटिभिटीको इन्स्टिच्युट छ, त्यहाँ चाहिँ भौतिक संरचना पर्याप्त छ त्यहाँ पढाउनको निमित्त। त्यस्तै आँपपिपलमा पनि त्यो समस्या थिएन। तर समस्या के भयो भनेदेखि हामीले अन्तिम चरणमा पुगेको फाइल अब देशमा यो खालको परिस्थिति सिर्जना भयो, हामी कामलाई अगाडि बढाउन नसकेको कारण यो रोकिएको छ र यो आगामी वर्षबाट यो कार्यक्रम हामी सञ्चालन गर्छौँ। अब दोस्रो कुरा, हामीले काम गर्ने सन्दर्भमा हामीले जे जति बजेट निर्माण गरेका छौँ, अहिले खास गरेर गण्डकी प्रदेशको स्वास्थ्य मन्त्रालयले पुराना 19वटा कार्यक्रमलाई हामीले निरन्तरता दिएका छौँ बजेटमा र 24वटा नयाँ कार्यक्रम हामीले बजेटमा लिएर आएका छौँ। यी 24वटा नयाँ कार्यक्रमहरू यति दीर्घकालीन महत्त्वका कार्यक्रमहरू छन् जसले गण्डकी प्रदेशको जनस्वास्थ्यको क्षेत्रमा महत्त्वपूर्ण परिवर्तन ल्याउन सक्छ भन्ने हाम्रो विश्वास रहेको छ। र हामीले यी सबै कार्यक्रमहरूमा बजेट विनियोजन गरेका छौँ, बजेटको व्यवस्था गरेका छौँ। कतिपय कार्यक्रमलाई हामीले निःशुल्क ढङ्गले नागरिकको उपचार गर्ने हिसाबले पनि हामी केन्द्रित गरेका छौँ। र यी कार्यक्रमहरूको बारेमा नागरिकलाई पनि थाहा नहुने, हामीले बजेट बनाउने, त्यो बजेट माताहत निकायमा जाने, माताहत निकायले पनि व्यवस्थित ढङ्गले यसलाई प्रचारको रूपमा नागरिकसम्म नपुर्याइरहेको अवस्था, के कार्यक्रम छ त्यो नागरिकलाई नै थाहा नहुने, अस्पतालमा गयो भने निःशुल्क योमा हुने रहेछ भन्ने त्यहाँ गएपछि मात्रै बुझ्ने स्थिति भएको हुँदा हामीले ल्याएका यी नयाँ कार्यक्रमहरू जो बजेटको व्यवस्था गरिएको छ यी नागरिक स्तरसम्म पुगोस् र नागरिकले म कुन अस्पतालमा जाँदा कुन प्रकारको रोगको निदान हुन्छ, मैले त्यो रोग निदानको निमित्त त्यसको चेकअपको निमित्त मैले पैसा तिर्नुपर्छ कि पर्दैन, यी कुराहरूको बारेमा नागरिकलाई त्यति थाहा नभएको स्थिति रहेको हुँदा हामीले यो पत्रकार सम्मेलन मार्फत नागरिक स्तरमै चाहिँ यो कुरा पुगोस् भन्ने मनसाय राखेर यहाँहरूलाई हामीले आमन्त्रण गरेका हौँ। यहाँहरू साथीहरू यहाँ उपस्थित भइदिनु भयो। यहाँहरू सबैलाई मैले मन्त्रालयको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अब देशको स्थिति यहाँहरूलाई थाहा नै छ, जे एउटा अत्यन्त जटिल परिस्थितिबाट अगाडि बढेको अवस्था छ। मितव्ययिता अपनाउने उद्देश्यका साथ खर्च कम गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले केही प्रशासनिक पुनर्संरचना गर्नुपर्छ भन्ने लागेर मन्त्री परिषदले निर्णय गरेको छ। गण्डकी प्रदेशको प्रशासनिक पुनर्संरचना सम्बन्धी हामीले मन्त्री परिषदबाट निर्णय नै गरेर हाम्रा मातहत रहेका निकाय कार्यालयहरू मन्त्रालयहरूमा हामीले चाहिँ यो दरबन्दीदेखि लिएर कटौती गर्नेदेखि लिएर कार्यालयहरू मर्ज गर्नेदेखि लिएर यी धेरै कुराहरूलाई हामीले अगाडि बढाएका छौँ। र हामी अहिले स्वास्थ्य मन्त्रालयको हकमा यहाँहरूलाई मैले भनिरहनु पर्दा हाम्रो 11 गते क्याबिनेट बैठक बस्नेछ। त्यो क्याबिनेट बैठकबाट सबै कुराहरूको फाइनल हुनेछ। हामी मितव्ययिता अपनाउँछौँ, नचाहिने संस्थाहरूलाई हामी खारेज गर्छौँ, तर आवश्यकता भएका संस्थाहरूलाई हामी राख्छौँ र दरबन्दीहरूको हकमा पनि अनावश्यक दरबन्दीहरू हामी हटाउँछौँ र आवश्यक दरबन्दीहरू मात्रै हामी राख्छौँ। जहाँसम्म स्वास्थ्य मन्त्रालयको कुरो छ, निर्णय भइसकेको स्थिति होइन, तर पनि यहाँले जे सुन्नुभएको छ, निर्देशनालय, आपूर्ति, तालिम केन्द्र खारेज गर्ने भन्ने कुरा यहाँले जहाँसम्म सुन्नुभएको छ, हामी छलफलमै छौँ। जहाँसम्म लाग्छ, मैले मेरो प्रस्ताव के छ भनेदेखि तालिम केन्द्र र आपूर्तिलाई हामीले राख्नुपर्छ, किनभनेदेखि यो महत्त्वपूर्ण निकायहरू हुन् र यो निर्देशनालयलाई हामीले गाभ्न सकिन्छ, त्यसलाई गाभ्नुपर्छ भन्ने चाहिँ सोचाइरहेको छ। यस हिसाबले स्वास्थ्य मन्त्रालयको सन्दर्भमा हामी अगाडि बढ्यौँ। यसको फाइनल डिसिजन 11 गतिको क्याबिनेटमा हुन्छ, किनभने हामी अब कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो नि त तल तल। अब आपूर्तिले औषधि औजार उपकरणहरू किन्न पर्यो, तालिमले तालिम दिनु पर्यो होइन, तल तल कार्यालयहरूले दैनन्दिन कामहरू चाहिँ सञ्चालन गर्नु पर्यो। त्यसो भएको हुँदाखेरि यसलाई छिटोभन्दा छिटो टुङ्गाउनुपर्छ भन्ने हामीले सोचेका छौँ र अलिकति हामीले तयार त सबै गरेकै छौँ। नयाँ प्रमुख सचिव आउनुभएको, उहाँले थोरै अध्ययन गर्छु भन्नुभयो, त्यो अध्ययन उहाँले गर्दै हुनुहुन्छ र हामी सायद 11 गते हामी बैठक बस्छौँ र यसलाई हामी टुङ्गो लगाउँछौँ।
सुन्नुभयो गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालय पोखराद्वारा आयोजित स्वास्थ्य मन्त्रालयको नयाँ एवं मुख्य मुख्य कार्यक्रमहरूको विवरणबारे जानकारी दिन आयोजित कार्यक्रममा प्रश्नको जवाब दिनुहुँदै माननीय स्वास्थ्य मन्त्री कृष्ण प्रसाद पाठकज्यू।
हौस् त, यो भलाकुसारीसँगै गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजित कार्यक्रम हाम्राे स्वास्थ्य सरोकारको हामी अन्त्यमा आइपुगेका छौं। अर्को अंकमा स्वास्थ्य सम्बन्धी विविध जानकारीको साथमा भेटौँला। कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेशका वरिष्ठ स्वास्थ्य शिक्षा अधिकृत प्रशान्त शर्मा, साथै रेडियो नेपाल पोखराका सूचना अधिकारी सुरेन्द्र बाबु तिवारीलाई धन्यवाद छ। प्राविधिक मित्र विष्णु लामिछानेसँगै प्रस्तुता गोविन्द थापाको साथमा म शान्ति राणा पनि अर्को श्रृंखलासम्मलाई बिदा हुन्छौं। नमस्कार।